जय मसीह, यहाँ सबैलाई जय मसीह। जोडले भने जय मसीह।
जय मसीह।
जय मसीह सबैजना। आज त अहिले हामी हेडफोनले नभएर अलि ओपन हामी माइकबाट गइरहेछौँ। यहाँ मसित आज मेरो छोरी, जेठी छोरी अनुग्रह पनि छ। आज पास्टर सारा चाहिँ नि आरके लाइभमा उहाँ हुनुहुन्छ, आरके स्टुडियोमा बस्नुपर्छ, हामी यो स्टुडियोमा छौँ। लाइभमाथि लाइभ भइरहेछ। यो सबैको निम्ति तपाईँहरूलाई नै धन्यवाद दिन चाहन्छु। श्रेय परमेश्वरलाई, धन्यवाद परमेश्वरलाई, तपाईँहरूलाई पनि श्रेय र धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले हाम्रो निम्ति निरन्तर प्रार्थना गरिदिइराख्नु भएको छ। यो सबै तपाईँहरूको प्रार्थनाको एउटा उत्तर हो। र साँच्चै नै आज फेरि हामी धेरै खुसी छौँ। पास्टर सारा चाहिँ एकदम विशेष गरी परमेश्वरको वीर योद्धाहरूसँग अथवा एकदम नै परमेश्वरको वीर, एकदम शक्तिशाली, the woman of faith, एकदम विश्वासको स्त्रीहरूसित उहाँले अहिले सङ्गति गरिराख्नु भएको छ। तपाईँहरू यहाँ मसित कति जोडिनु भएको छ भने एकैछिनको लागि तपाईँहरू उता पनि गएर हेर्न चाहनुहुन्छ भने अब भाग भएको छ, तपाईँहरूले उता पनि हेर्न सक्नुहुन्छ। र त्यो चाहिँ नि आज पास्टर साराले आज यो चाहिँ नि पहिलोचोटि, किनभने अहिले परमेश्वरले हामीलाई विश्वव्यापी नै कनेक्ट गरिराख्नु भएको छ। अब यो विश्वव्यापी नै प्रभुको सेवा एकदम नै आशिषमय प्रकारले भइराखेको छ, किनभने तपाईँहरू एकदम नै प्रार्थनामा र हाम्रो सेवाकाईमा तपाईँहरूले विश्वास गरिदिनु भएको लागि यो सबै कुरा हुन आएको छ। र फेरि हामी आज प्रभु भोजमा भेला भएको छौँ। हामीले यहाँहरूलाई भन्ने गरेको छौँ, प्रभु भोज एउटा धेरै नै धेरै नै धेरै नै धेरै नै धेरै नै महत्त्वपूर्ण एउटा परमेश्वरले दिनुभएको द स्याक्रामेन्ट भन्छ यसलाई। एउटा एकदम परमेश्वरले दिनुभएको विशेष कुरा हो यो स्याक्रामेन्ट भन्ने। अब यति सिक्रेट पनि होइन, यति ऊ पनि होइन कि हामीले एकदम नै प्रभु भोजप्रति चाहिँ नि एउटा भनौँ न होसियार हो है, होसियार हो है, होसियार हुनुपर्छ है, नत्र त पाप हुन्छ है, नत्र त यो हुन्छ, त्यो पनि होइन। यो त प्रभुले अब कालभरी क्रुसमा तपाईँहरू मेरो निम्ति गर्नुपर्ने सम्पूर्ण काम गरेर उहाँले त्यो देहलाई, आफ्नो शरीरलाई टुक्राएर आफ्नो रगत सम्पूर्ण रूपले हामीलाई दिएर जानुभयो। र उहाँले भन्नुभयो, हेर यो काम मैले एकदम एउटा प्रदर्शनीय रूपमा गरिदिएको छु। तपाईँलाई थाहा छ, यो एउटा अचम्मको कुरा छ। परमेश्वरले बाइबलमै भन्नुभएको छ परमेश्वरलाई बलि मन पर्दैन अरे। God doesn't like sacrifice, किनभने उहाँलाई थाहा छ नि त त्यो बलिमा कसैले अति दुःख पाउँछ भनेर। पशुको बलि पनि उहाँले मन पराउनु भएको थिएन, झन् उहाँको पुत्रको बलि त कसरी मन पराउने, पटक्कै मन पराउनु भएको थिएन उहाँले। तर पनि मन नपराउँदा नपराउँदै पनि किन उहाँले बलिको काम उहाँले गर्नुभयो? यो चाहिँ तपाईँले र मैले बुझ्नुपर्छ कि परमेश्वरलाई थाहा थियो मान्छे जातिले विश्वास गर्नका लागि केही देख्नुपर्ने हुन्थ्यो। नदेखेर त मान्छेले हतपत विश्वासै गर्दैन थिए त्यति बेला, पुरानो नियमको बेला। त्यसले मैले अघि भने नि, आज मैले तपाईँलाई दुई प्रकारको विश्वासको बारेमा पढाएँ नि, अब्राहमको विश्वास र थोमाको विश्वास। अब्राहमको विश्वास भने नदेखेर पनि ऊ परमेश्वरको वचन अनुसार ऊ निश्चित भएर बढे। थोमालाई चाहिँ देख्नुपर्ने भयो, छुनुपर्ने भयो, छाम्नुपर्ने भयो, तब गएर उसले विश्वास गर्छु भने। हो त्यसरी मानिसको विश्वासलाई जित्नका लागि परमेश्वरले त्यो बलि चढाएको पछि मान्छेले देख्थे र विश्वास गर्थे। खालि मानिसको विश्वास, मानिसलाई विश्वास गर्न दिनको लागि नै उहाँले बलि प्रथा सुरु गर्नुभयो। अन्तमा गएर अन्तिम बलि चढाउनु भयो, आफ्नो पुत्र येशूको बलि चढाउनु भयो एकचोटि र सदाको लागि। त्यो बलि किन चढ्नुभयो? ताकि हामीले विश्वास गर्न सकौँ भने। नत्र त यदि हामीले ती कुराहरू नदेखिकन विश्वास गर्ने हो भने उहाँलाई बलि चढाउनु पर्ने कुनै कारण थिएन, किन बाइबलले भनेको छ बलि परमेश्वर मन पराउनुहुन्न। तपाईँले मलाई विश्वास गर्नुहुन्न, अहिले म बाइबलको पदहरू खोज्दिनँ, तपाईँ आफैले गुगल गरेर निकाल्नुहोस् अथवा मलाई प्रश्न सोध्नुहोस्, कुनै दिन म तपाईँलाई यसको बारेमा राम्ररी बताउने छु। तर अब आज हामी ताजा मन्नामा जोडिएको छौँ। हो त्यसरी उहाँको बलिको सम्झना किन गर्ने त? अब खालि त्यो बलिको होइन, तर उहाँले हाम्रो निम्ति गरिदिनु भएको त्यो महान कुराहरूको हामी सम्झना गर्न सकौँ र त्यो बलि चाहिँ हाम्रो विश्वासको निश्चयताको रूपमा राखिदिनु भयो। अब चाहिँ यसपछि अब बलि प्रथा अन्त भयो बाइबल अनुसार। अब यसपछि बलि होइन, अब हाम्रो अब बलि लिएर जाने हो भने धन्यवादको बलि, प्रशंसाको बलि, महिमाको बलि, आराधनाको बलि, त्यो एकदम नै उहाँको जय जयकार गर्ने बलि लिएर जानु पर्यो, त्यति भए पुग्छ। अब कुनै एउटा शारीरिक बलि, त्यसै कारण उहाँले भन्नुभयो अब तिमी म कहाँ कुनै बलि लिएर नआऊ, आँखा उचालेर हेर, एकचोटि र सदाको लागि म तिमीहरूको लागि बलि चढेको छु भनेर उहाँ बलि चढेर मरिदिनु भयो। अब बलि प्रथा बाइबल अनुसार हामी विश्वासीको लागि, बाइबल विश्वास गर्नेहरूको लागि अब यो चाहिँ अन्त भएको छ।
र आउनुहोस्, अब हामी आज फेरि पनि उहाँको महिमा गर्दै, प्रशंसा गर्दै, आराधना गर्दै हामी त्यो सम्झिनेछौँ उहाँले गर्नुभएको ती महान कामहरूको निम्ति भित्र हृदयबाट। जब परमेश्वरले अब्राहमलाई प्रतिज्ञा दिनुभयो, उसले त्यो प्रतिज्ञा परमेश्वरले भन्नुभएको छ भनेर एकदम खुसी हुँदै प्रभुलाई धन्यवाद दिँदै प्रभुको महिमा र आराधना गर्दै बसे र अन्तमा त्यो प्रतिज्ञा पुरा भयो। आज हामीले आराधना गरेको पनि, आज हामीले उहाँको महिमा गरेको पनि, उहाँले हाम्रो निम्ति जुन काम गरिदिनु भयो त्यो कुरालाई हामीले विश्वास गरेको हौँ। र एक दिन अब्राहमको जीवनमा त्यहाँ लेखिएको छ, हिब्रूको 10:36, मैले बारम्बार भने, अन्तमा गएर अब्राहमको जीवनमा त्यो प्रतिज्ञा पुरा भयो, किनभने उहाँले त्यो प्रतिज्ञा पुरा हुने काम गर्दै गयो। हो, त्यसो तपाईँहरू मैले पनि प्रतिज्ञा पुरा हुने एउटा काम चाहिँ जब हामी उहाँको आराधना गर्छौँ। आराधना भन्ने कुरा हामी साँच्चै नै प्रभु तपाईँले गरिदिनु भएको कामको लागि हामी अति धन्यवादी र आभारी छौँ भन्ने हाम्रो एउटा विश्वासको प्रदर्शन पनि हो आराधना। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आराधना र प्रशंसा र महिमा हामी गर्दछौँ। आजको बिहान हामी साँच्चै नै तपाईँको उपस्थितिमा आएको छौँ, किनभने हामीलाई थाहा छ, ओ रे बाखोलियाना, तपाईँले गर्नुपर्ने सबै काम हाम्रो निम्ति गरिदिनु भएको छ। हामी तपाईँको आराधना गर्दै, तपाईँलाई उचाल्दै, तपाईँको महिमा गर्दै, तपाईँको जय जयकार गर्दै हामी आजको दिन साँच्चै नै ती सबै कुराको निश्चयताको प्रदर्शन गर्दछौँ हाम्रो आराधनाद्वारा। हालेलुया। हालेलुया। महिमाको राजालाई हाम्रो हृदय खोली चढाउँछौँ। म प्रभुको नाउँ उचाल्छु, उनी छन् स्तुति योग्यको। सबैले भनौँ, आउनुहोस्। म प्रभुको नाउँ उचाल्छु, उनी छन् स्तुति योग्यको। होसाना, होसाना, धन्य मेरो चट्टान, येशू मेरो चट्टान, मेरो उद्धारको। होसाना, धन्य मेरो चट्टान, येशू मेरो चट्टान, मेरो उद्धारको। म भनौँ, म प्रभुको नाउँ उचाल्छु, उनी छन् स्तुति योग्यको। हालेलुया। म प्रभुको नाउँ उचाल्छु, उनी छन् स्तुति योग्यको। होसाना, होसाना, धन्य मेरो चट्टान, येशू मेरो चट्टान, मेरो उद्धारको। होसाना, धन्य मेरो चट्टान, येशू मेरो चट्टान, मेरो उद्धारको। साँच्चै नै प्रभु, तपाईँ हाम्रो उद्धारको चट्टान हुनुहुन्छ। हाम्रो मुक्तिको किल्ला तपाईँ हुनुहुन्छ। हाम्रो उद्धार र मुक्ति तपाईँबाट आएको हो। त्यसै कारण हामी आज तपाईँको नाउँलाई धन्यको भन्छौँ। तपाईँकै नाउँमा उद्धार छ, तपाईँको नाउँमा मुक्ति छ, तपाईँको नाउँमा साँच्चै नै जीवन छ। ओ हालेलुया। प्रभु धन्यवाद। हामी तपाईँलाई हाम्रो हृदय खोलेर हामी धन्यवाद र आराधना चढाउँदछौँ। म प्रभुको नाउँ उचाल्छु, उनी छन् स्तुति योग्यको। येशूको नाउँ भनौँ सबैले। म येशूको नाउँ उचाल्छु, उनी छन् स्तुति योग्यको। होसाना, होसाना, धन्य मेरो चट्टान, ओ येशू मेरो चट्टान, मेरो उद्धारको। होसाना, धन्य मेरो चट्टान, चट्टान मेरो उद्धारको। नाउँ उनको,
नाउँ उनको उच्च छ अरू नाउँभन्दा, नाउँ उनको येशू, येशू प्रभु। नाउँ उनको उदेकको, नाउँ उनको सल्लाहकार, शान्तिको राजकुमार, महान ईश्वर।
नाउँ उनको,
नाउँ उनको उच्च छ अरू नाउँभन्दा, नाउँ उनको येशू, येशू प्रभु। नाउँ उनको उदेकको, नाउँ उनको सल्लाहकार, शान्तिको राजकुमार, महान ईश्वर।
महान ईश्वर, महान ईश्वर, महान ईश्वर, तपाईँ महान हुनुहुन्छ।
महान ईश्वर, महान ईश्वर, महान ईश्वर।
तपाईँको महानताको सधैँ हामी प्रशंसा गर्छौँ, किनभने महानताको सधैँ प्रमाण दिनुभएको छ। तपाईँको प्रेम महान, तपाईँको दया महान, तपाईँको कृपा महान, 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 महान। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै पनि तपाईँ कति असल हुनुहुन्छ। रेखा। आऊ हामी मिली उनको महिमा गरौँ,
स्तुति प्रशंसा आराधना
चढाऔँ। आऊ हामी मिली,
आऊ हामी मिली उनको महिमा गरौँ।
हालेलुया।
स्तुति प्रशंसा आराधना चढाऔँ। महिमाको राजा येशू।
आऊ हामी मिली भनौँ।
आऊ हामी मिली उनको महिमा गरौँ।
हालेलुया।
स्तुति प्रशंसा आराधना चढाऔँ।
हालेलुया।
आऊ हामी मिली उनको महिमा गरौँ।
हालेलुया।
स्तुति प्रशंसा आराधना चढाऔँ। महिमाको राजा येशू।
हालेलुया।
महिमाको राजा येशू। महिमाको राजा येशू।
प्रभु, तपाईँको महिमाको राजा हुनुहुन्छ। तपाईँ प्रशंसाको राजा हुनुहुन्छ। तपाईँ स्तुतिको राजा हुनुहुन्छ। तपाईँको अगाडि सबै कुरा झुक्दछ, किनभने सबै कुराको मालिक तपाईँ, सबै कुराको मालिक तपाईँ। सबै तपाईँले बनाउनुभयो, सबै तपाईँकै हो, सबै तपाईँको हो। येशू हुन् उनको नाउँ भनेर सबैले आउनुहोस्। One, two, three, go.
येशू हो उनको नाउँ, जानिराख। येशू हो उनको नाउँ।
येशू,
येशू हो उनको नाउँ, जानिराख। येशू हो उनको नाउँ।
येशू हुन् उनको नाउँ।
येशू हो उनको नाउँ, जानिराख। येशू हो उनको नाउँ। येशू हो उनको नाउँ। येशू हो उनको नाउँ। येशू हो उनको नाउँ।
रोमालारी येशू हो
उनको नाउँ।
Sandalari ego bolere, sandagiri ondarina, sola bolega moshe rabalo wanarari ramboshiriya, sandolere nangolana, somboro hadore, somborana lu.
येशू हुन् उनको नाउँ। येशू हो उनको नाउँ। येशू हो उनको नाउँ।
येशू हो उनको नाउँ।
येशू हो उनको नाउँ।
येशू हो उनको नाउँ।
येशू हो उनको नाउँ।
येशू हो उनको नाउँ।
जुन नाउँमा मुक्ति छ।
येशू हो उनको नाउँ।
जुन नाउँमा उद्धार छ।
येशू हो उनको नाउँ।
एउटै नाउँ, त्यो एउटै नाउँ।
येशू हो
एउटै नाउँ, त्यो एउटै नाउँ।
येशू हो उनको नाउँ।
जुन नाउँमा जीवन शान्ति छ।
येशू
येशू हो उनको नाउँ। हालेलुया। येशू हो उनको नाउँ। येशू हो, येशू हो उनको नाउँ।
येशू
हो उनको नाउँ। जानिराख,
येशू हो उनको नाउँ।
साँच्चै नै तपाईँको नाउँ येशू हो। हामी सधैँ सोच्ने गर्छौँ प्रभु, तर जे होस् अब चाहिँ हामीले थाहा पाएका छौँ किन पिताले भन्नुभयो कि तिमीहरूले उहाँको नाउँ येशू राख्नेछौ। हालेलुया। किनभने एक दिन तपाईँले सबै कुरा त्यही नाउँद्वारा, त्यही नाउँ अन्तर्गत, त्यही नाउँमा नै तपाईँले गर्नु गइराख्नु भएको थियो। धन्यवाद। र तपाईँ नजाने अगाडि प्रभु येशू त्यो नाउँ हामीलाई दिएर जानुभयो। तपाईँले भन्नुभयो, जाऊ मेरो नाउँमा। हालेलुया। जाऊ मेरो नाउँमा। वाह, धाक साथ भन्नुभयो प्रभु तपाईँले, किनभने तपाईँलाई थाहा थियो तपाईँकै नाउँमा नै अब सबै कुरा सम्भव हुनेछ। हालेलुया। रे रबखोला समौरुरी। We worship your holy name. We praise you. We give you glory and honor to that name. The name of the Lord. Hola, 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 sega bolari. हामी त्यो नाउँको पुजारीहरू हौँ। हामी त्यो नाउँको प्रशंसकहरू हौँ। हामी त्यो नाउँको आराधकहरू हौँ। हामी त्यो नाउँको महिमा गर्नेहरू हौँ, उचाल्ने त्यो नाउँको प्रचारकहरू हौँ, त्यो नाउँको शिक्षकहरू हौँ, त्यो नाउँको गवाईहरू हामी नै हौँ, त्यो नाउँको जय जयकार गर्नेहरू हौँ तपाईँको नाउँमा। प्रभु, हामी आजको बिहान फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ। येशू प्रभु, येशू, येशू, येशू। पिता, येशूको नाउँमा आएको छौँ, येशूको नाउँमा, किनभने त्यो नाउँ बिना अरू कुनै कुरा हुन नै सक्दैन। किनभने तपाईँले भन्नुभयो, त्यो नाउँमा विश्वास गर्नेहरूको निम्ति पनि उद्धार र मुक्ति छ, जसले तपाईँको नाउँलाई विश्वास गरे। हालेलुया। त्यो व्यक्ति क्रुसमा मरिराखेको बेलामा, हे प्रभु, जब तपाईँ तपाईँको राज्यमा आउनुहुनेछ, मलाई सम्झिनुहोला है, मलाई पनि सम्झिनुहोला है भनेर तपाईँले जब ऊ व्यक्तिले जब भन्यो, तपाईँले भन्नुभयो, आज नै तिमी मसँग हुनेछौ। केवल तपाईँको नाउँ नै काफी छ। हालेलुया। The name above all the other name, the name above all the other name, the name of Jesus, the name, तपाईँको नाउँ। आजको बिहान फेरि पनि हामी प्रभु हाम्रो सम्पूर्णताले हामी त्यो नाउँको आराधना गर्छौँ, हाम्रो सम्पूर्णताले त्यो नाउँको प्रशंसा गर्छौँ। धन्यवाद, तपाईँले हामीलाई त्यो नाउँ दिनुभएको छ ताकि त्यो नाउँको शक्तिमा हामी, धन्यवाद त्यो नाउँको लागि। हामी त्यो नाउँको आज एकदम नै पूर्ण हृदयबाट आराधना र स्तुति प्रशंसा र महिमा गर्दछौँ ख्रिस्ट येशूकै नाउँमा, आमेन। यहाँहरू हामीसँग जोडिनु भएको लागि धेरै धेरै धन्यवाद। म एउटा वचनको खण्ड पढिदिनेछु, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। प्रभु भोजको प्रार्थना हामी गर्नेछौँ। आज मलाई एउटा यो बाइबलको पद प्रभुले दिनुभयो। यहाँ लेखेको छ, परमप्रभुले नै बाटो बनाउनु हुनेछ। Thus says the Lord, परमप्रभु यो भन्नुहुन्छ। आज बिहान मैले तपाईँलाई भने, परमेश्वरलाई यदि तपाईँ हामीले चाहिने जुन प्रकारले उहाँ वचन अनुसार उहाँलाई लिएको खण्डमा ती व्यक्तिको जीवनमा धेरै ठुला ठुला कामहरू भए, हामीले परिकल्पना पनि गर्नु नसक्ने काम, किनभने उनीहरूले परमेश्वरलाई परमेश्वरको वचन अनुसार नै लियो, वचनलाई नै त्यसरी लियो। र आज पनि तपाईँलाई हामीले परमेश्वरको वचनलाई त्यसरी लिएको खण्डमा तपाईँले देख्नुहुनेछ, तपाईँलाई लाग्छ होला यो बाटो बन्द भयो, त्यो बाटो बन्द भयो, त्यो बाटो बन्द भयो। कोही बात छैन, 10वटा बाटो बन्द होस्, 10वटा बन्द हुने बित्तिकै उहाँले फेरि 100वटा खोल्नुहुनेछ, त्यो जान्नुहोस्। तपाईँलाई लाग्छ होला मैले मात्रा धेरै भने, मैले त केही धेरै भनेकै छुइनँ, सही भन्ने के पो हो र? परमेश्वरले जब गर्नुहुन्छ, उहाँले खोल्नुभएको बाटो हामीले कहिले गनेर पनि गर्नु सक्दैनौँ। त्यस कारण यहाँ इसायाको 43:16 पढ, The book of Isaiah 43:16. Thus says the Lord, परमप्रभु यसो भन्नुहुन्छ, who makes a way in a sea. समुद्र र सागरमा पनि बाटो बनाउने असम्भव कुरा हेर्नुहोस् त। जब इजरायलीहरूलाई निकालेर लिएर आइराख्नु भएको बेलामा लाल समुद्रनिर आएर उनी अड्किए, अब के गर्ने, अब त हामी मर्छौँ मर्छौँ मर्छौँ, अब बाटै छैन भनेर उनीहरू जीवनको अन्तमा आयौँ आयौँ हामी भनेर बसिराखेको बेलामा त्यहाँ प्रभुले भन्नुभयो, who makes a way in the sea. परमेश्वरले त्यो लाल समुद्रलाई दुई भाग गरेर एकदम असल बाटो बनाइदिनु भयो समुद्रबाट पनि। A path in the mighty waters, एकदम डरलाग्दो त्यो पानीको भित्रबाट पनि बाटो बनाएर उहाँले लोग्नुभयो। त्यसै कारण उहाँले भन्नुहुन्छ, fear not, I am with you. त्यसै कारण अब तिमी पनि नडर, म तिमीसँग छु। अब यो वचन सुन्दा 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 तपाईँले अब त्यो त धेरै सुनेतिर नजानुहोस्। अघि नै मैले भने नि, परमप्रभु तपाईँले उहाँको वचन अनुसार तपाईँले लिनु, एकचोटि जान्नुभयो सिक्नुभयो भने तपाईँले देख्नुहुनेछ कि साँच्चै नै उहाँले भन्नुभएको के रहेछ। बी not dismayed, तिमी खिन्न पनि नहौ, नडराऊ, खिन्न पनि नहौ। For I am your God, किनभने म तिम्रो परमेश्वर हुँ। For I am your God. यत्तिकै उहाँले म तिम्रो परमेश्वर हुँ भनेर उहाँले भन्नुभएको छैन। म तिम्रो परमेश्वर हुँ भन्ने बित्तिकै के हो? मैले तिम्रो जिम्मा लिएको छु। बेला बेलामा भन्छ नि छोराछोरीहरूलाई आमबाउले, तिमी नडराऊ, म तिम्रो बाउ यहाँ तिमीसँग छु भने जस्तै, तिमी नडराऊ, म तिम्रो परमेश्वर तिमीसँग छु, तिमी खिन्न नहौ। उहाँले जब त्यो भन्नुहुन्छ भने उहाँले त्यो दाबी दिनुभएको, जान कि तिम्रो परमेश्वर को हुनुहुन्छ। I will strengthen you, म तिमीलाई एकदम नै तिम्रो दुर्बलतामा म बल दिएर तिमीलाई म बलियो बनाउने छु। I will help you, म तिमीलाई सहायता गर्नेछु। I will uphold you with my righteous right hand, म तिमीलाई मेरो असल यो दाहिने धार्मिक बाहुलीले म उचाल्ने छु। I will, I will, I will, I will, I am, I will. परमेश्वरको थाहा छ दुईटा खुबी के छ? I am र I will भन्नुहुन्छ अरे। मतलब म हुँ, म यो हुँ, जान्न कि म को हुँ, र I will, म गर्नेछु। यो सबभन्दा दुईटा अङ्ग्रेजीमा शक्तिशाली शब्द, योभन्दा अरू केही पाउनुहुने छैन। I am and I will, this are two the most powerful definite tense. एकदम डेफिनेटली, एकदम नै निश्चित प्रकारले राखिएको यी दुई शब्दहरू, दुई वाक्यहरू तपाईँले पाउनुहुन्छ। I am and I will, म नै हुँ र म निश्चय पनि गर्नेछु। अब हो यसरी नै तपाईँ आजको बिहान विशेष गरी होला, अब अहिले लकडाउनहरू पनि खोलिएको छ, भिडभाड सुरु भयो, दौडभाग सुरु भयो, भित्र बाहिर सुरु भयो, सबैजना अब जीवनको सागरमा बगिराखेको छन्। अगाडि बगिराखेको बेलामा तपाईँको दिमागमा धेरै कुरा चलिरहेछ होला। यो लकडाउनको अगाडि त यस्तो थियो, त्यस्तो थियो, त्यस्तो थियो, त्यस्तो थियो, अहिले त यस्तो भयो, त्यस्तो भयो, त्यस्तो भयो भनेर यता तपाईँले कति गाह्रो अप्ठ्यारो हुँदैन छैन, अब के कसरी होइन, कसरी कसरी भनेर कति यस्तो कुराले तपाईँलाई सताइराखेको छ होला। आजको बिहान यो वचन तपाईँ कहाँ आएको छ? वचन आएको नै स्वयं। अब अहिले ड्याङ्गे ड्याङ्गे प्रभु येशू तपाईँ कोठामा भइरहेको बेला उहाँ आएर तपाईँलाई भन्दाखेरि तपाईँ कस्तो महसुस गर्नुहुन्छ? वा, प्रभुले भनेर जानुभयो, होइन त? तर आज उहाँ आउनु पर्दैन। उहाँको वचन आजको बिहान तपाईँ कहाँ आएको नै उहाँ आउनुभएको हो। तपाईँले साक्षात् प्रभुले मलाई आज भन्नुभयो आएर भन्ने प्रकारले तपाईँले त्यही एक्साइटमेन्टमा, त्यही खुसीमा, त्यही एउटा गदगदपनमा तपाईँले अहिलेको यो वचनलाई लिनु सक्नुभयो भने, अब कुरामा कुरा म एउटा सानो तपाईँलाई एउटा यसको नमुना देखाउँछु ल। यदि प्रभु साँच्चै नै कोठामा आएर भनेको भए आमामा तपाईँले गएर आफ्नो साथीहरूलाई भन्नुहुन्थ्यो, आज प्रभु आएको थियो, आज प्रभु आएको थियो मेरो कोठामा। आमामामा तपाईँले त युट्युब गरेर गवाई दिएर तपाईँ त बसी नसक्ने। मैले आजको बिहान यही कुरा पढाइराखेको थिएँ, अचानक त्यही याद आयो अहिले। चेलाहरूले थुमालाई भन्यो, प्रभु आउनुभएको थियो, प्रभु त जीवित हुनुहुँदो रहेछ भन्दाखेरि थुमाले ए त्यस्तो वाहियात कुरा को विश्वास गर्छ, मरेर गएको मान्छे पनि कहिले आउनु सक्छ, मरिसक्यो गइसक्यो, खेल खत्तम, के कुरा गरेको तिमीहरूले, म त्यस्तो कुरा विश्वास गर्दिनँ, म त छुनुपर्छ, छाम्नुपर्छ, म त हेर्नुपर्छ, सुँघ्नुपर्छ भनेको छ, तब थाहा पाउँछु कि साँच्चै नै त्यो हो रहेछ। थुमाले बोली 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 के सिद्धाउनु मात्र लागेको थियो, ड्याङ्गे प्रभु आइदिनु भयो। हो मेरो प्रभु, मेरो परमेश्वर भनेर थुमा त्यहाँ एकदम नै गएर प्रभुलाई, प्रभु खुट्टा समात्छ या के गर्छ उसले। त्यति बेला प्रभुले भन्नुहुन्छ, थुमा यहाँ हो, मलाई छौ, मलाई छामा, हेर मैले भने जस्तो मेरो कोखा हेर, भालाले घोपेको कोखा हेर, मेरो हातहरू यो किल्ला ठोकिएको हातहरू हेर हेर। तर प्रभुले साथै यो पनि भन्नुभयो, तिमीले त विश्वास गर्यौ किनभने तिमीले देख्यौ, तर धन्य त्यो व्यक्ति जसले हो यसरी नै विश्वास गर्छ नदेखिकन, धन्य त्यो व्यक्ति। तर हिजो आज यो भनाइ हाम्रो लागि फितुलो भयो, काम नलाग्दो पनि भइसकेको छ कतिको जीवनमा। तपाईँलाई आज गएर मैले यो भनेको कुरा, आज प्रभुले मलाई यो भन्नुभयो, मलाई उहाँले नै मद्दत गर्नुहुन्छ भनेर उहाँ स्वयं आएर भन्यो, सर तपाईँले पनि त्यही एक्साइटमेन्टमा भन्न थाल्नुहोस् त, then you will see the difference. तब तपाईँले गएर धन्य त्यो व्यक्ति भनेर किन प्रभु येशूले भन्नुभएको रहेछ? किनभने उसको जीवन धन्यको हुनेछ, उसको जीवनमा त्यही कुराहरू हुनेछ जुन कुरा उसले चाहेको थियो भन्ने नै हो प्रभुले भन्न चाहनुभएको। धन्य ती व्यक्तिको अर्थ उसको जीवन धन्यको हुनेछ। र आजको दिनभरि पनि तपाईँको जीवन धन्यको जीवन भएको छ, त्यो धन्यतामा जिउनुहोस्। परमेश्वरको वचनको प्रतिज्ञालाई यसरी भन्नुहोस् मानिसलाई कि तपाईँको रौँ नै ठाडो हुने गरी। सक्नुहुन्छ? देखेको पछि थोमाको रौँ ठाडो भयो होला, वाह प्रभु प्रभु, होइन? देखेको पछि देख्नुपर्छ कि तपाईँहरू मलाई देख्नुपर्छ, तब मात्र हाम्रो रौँ ठाडो हुन्छ, तब मात्र हामी श्रृङ्गै हुन्छौँ। तर यदि त्यो व्यक्ति जसले नदेखिकन पनि वचनलाई त्यसरी नै लिन्छ नि, सिद्धियो। अब उसको जीवनमा त ऊ त कति धन्यको हुन्छ, कति धन्यको हुन्छ, त्यसमा त हामीले त्यसको कुनै हामीले मूल्याङ्कन पनि गर्न सक्दैनौँ। आजको दिन म तपाईँलाई त्यो भन्न चाहन्छु। आउनुहोस् हामी आज यो भन्नुभयो भने त उहाँको प्रतिज्ञा हो, त्यो प्रतिज्ञाको सम्झना गरेर हामी उहाँलाई धन्यवाद दिनेछौँ, यो भोजमा प्रवेश गर्नेछौँ र त्यो साँच्चै नै हो भन्ने कुरा चाहिँ नै उहाँको यो देह रगतले प्रमाणित गरेको छ, यो भोजले प्रमाणित गरेको छ। यो त्यसको चिन्ह हो, त्यो हो भन्ने कुराको यो ग्यारेन्टी, स्वयं उहाँ मर्नुभएको उहाँ र उहाँको देह रगत त्यो ग्यारेन्टी हो। That's the guarantee. त्यही नै एउटा उहाँले हाम्रो निम्ति एउटा निश्चयता, यो चाहिँ निश्चयता हो। त्यो निश्चयताको हामीले के गरेको छौँ? सम्झना गरेको छौँ। जब हामी निश्चित हुन्छौँ भने के हुन्छ? हृदयबाट एकदम यस्तो धन्यवाद फुटेर आउँछ। यतिकै धन्यवाद नदिनुहोस्, एकदम निश्चित हुनुहोस् कि मेरो पिताले भनेको कुरा त्यही नै हो, अरू यसभन्दा अरू कुनै फरकै खाँदैन। अब अहिले सुन्नुभयो, दिनभरि यतिकै रित्तो टाउको नघुम्नुहोस्, रित्तो विचार लिएर नघुम्नुहोस्। आज मलाई पिताले स्वयं यो भन्नुभएको छ, यसरी लिएर म जिउनेछु, सोच्दै म श्रृङ्ग हुनेछु भन्ने प्रकारको जीवन जिउनुहोस्। पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको बिहान फेरि पनि हामी तपाईँको उपस्थितिमा आएको छौँ। पिता, तपाईँले गर्नुभएको एउटा एउटा प्रतिज्ञा कति महान छ, कति असल छ, कति बहुमूल्य छ, कति हो नै हो, त्यो हो नै हो होइन, त्यो हो, त्यही नै हो। त्यो हाम्रो विश्वास पनि त्यही नै हो। तपाईँले भन्नुभएको कुराको निश्चयता नै हाम्रो विश्वास हो। र त्यो निश्चयतामा जब हामी श्रृङ्ग भएर तपाईँलाई धन्यवाद दिन्छौँ, थोमा त श्रृङ्ग भयो, उसले देखे। हामी श्रृङ्ग हुनुको लागि देख्नु पर्दैन, छुनु पर्दैन, छाम्नु पर्दैन। हामी हृदयमा अति निश्चित भए पनि त्यही निश्चयता नै हाम्रो विश्वास छ। त्यही विश्वास नै हामीले खोजेको कुरा नै त्यही हो। पैसा हो भने त्यही हो, घर जग्गा जमिन हो भने त्यही हो। त्यही निश्चयता नै हाम्रो विश्वास हो भने त्यही हाम्रो विश्वास नै हामीले खोजेको कुरा सबै त्यही नै हो भन्नुभएको छ। र आज हामी भन्छौँ, तपाईँले भन्नुभयो त्यो कुरा, म यही प्रार्थना गर्छु कि दिनभरिको समयमा प्रभुजी यो वचन तपाईँले भन्नुभएको कुरालाई लिएर त्यसमा ध्यान गर्ने, मनन गर्ने, जबसम्म त्यो हाम्रो हृदयमा एउटा निश्चयताको रूपमा प्रकट हुँदैन, किनभने त्यही निश्चयता नै विश्वास हाम्रो विश्वास हो र त्यही विश्वास नै हामीले खोजेको कुरा त्यही नै हो भन्ने कुरा हुनेछ। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँको निम्ति स्तुति, प्रशंसा, महिमा, आराधना र जय जयकार गर्दै हामी तपाईँको यो भारी भोजमा प्रवेश गर्नेछौँ ख्रिस्ट येशूको नाउँमा। आमेन, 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 आमेन। जय मसीह। आजको दिन तपाईँहरूको धेरै आशिषमय भएको छ। यो आशिषमा गदगदी जिउनु सिक्नुहोस्। फेरि हामी भोलिको दिन भेट्नेछौँ। जय मसीह एन्ड बाई बाई।